यहाँ तिन दाजुभाइ हिँड्दै आएको आज। ओ एउटा दाइ अगाडि आफ्नै तालमा, यो अर्को यहाँ आफ्नै तालमा, उता अर्को अर्को आफ्नै तालमा। ए रमाइलो छ। यो सल्लाह नेपालको हो कि, ट्याक्क लगाएर नेपाली स्टाइल, नेपालटै ल्याएर सार्यो मैले। यो धुपी चाहिँ यहीँको है। यहाँ झुन्डिने कार्यक्रम छ, भाँचिन्न हो भाँचिन्न। जसले धेरै कसले जित्ने है। ल है, एक एक एट, ए भएन, पुरै माथि लाउनुपर्छ टाउको। ल तेमलाल दाइ तपाईँको पालो। ल है, ल है, एक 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 एक, खोइ।
केमा आउँदैन त?
अँ त्यसमा त आउँदैन, झनै सक्नुहुन्न, त्यसमा झनै सकिन्न।
एमा आउँदैन त।
ल ल म त त्यो आउँदैन। ए यस्तो हो क्या, एक।
अलि जाने रहेछ नि त यार। ल।
त्यसमा त माथि लाने कि। ल धन्यवाद है।
खतरा।
हाम्रो बाटो यो खैरो खैरो, साइकलको बाटो रातो रातो, यो जङ्गल हरियो हरियो। पहिला जाडोमा आउने बेला त सबै सेतै सेतै हुन्थ्यो है, पुरै सेतै कि, यता हेऱ्यो भने सेतै, यता हेऱ्यो भने सेतै। अनि यो रुख बिरुवाको पात सबै मरेका उजाड देखिन्थ्यो। अहिले त यस्तो राम्रो देखिएको छ। हाम्रो ठुलो सर यताबाट आउँदै हुनुहुन्छ है, फोनमा व्यस्त हुनुहुन्छ, घरतिर बोल्दै हुनुहुन्छ होला। उहाँले साइकल चलाउँदै हुनुहुन्छ दुई खुट्टे है, त्यो साइकलको लेनमा हुनुहुन्छ। हामी यहाँ तिनजनाकै जोस जाँगर ठ्याक्क मिलेको के, पुरै पानी आइरहेछ। पानी आए पनि बिहान बिहानै छ, बिहान बिहानै पानी आए पनि मस्त आइरहेछ यहाँ जङ्गलतिर। यस्तो शान्त छ है, सिटीको नजिकै हो तर यहाँ शान्त छ, आनन्द छ। हाम्रो दाजु चाहिँ गीत बजाउनु लाग्नु भयो। नाच्नु नाच्नु हो दाइ, तपाईँ नाच्नुहोस्, म भिडियो खिच्छु। उता दाइले गीत गाउने भने ठिक्क हुन्थ्यो कि अरे। लगभग एक घन्टा हिँडेपछि हामी जङ्गलको बिचमा आइएको छ। यस्तो घना जङ्गल छ कि अब कता पुगिन्छ हामीलाई केही पनि थाहा छैन। ब्राजिलको यहाँ अमेजन,
हामी पुरा हिँडिरहेछौँ।
पुरै अमेरिका निस्किन्छ कि जस्तो लाग्छ मलाई घरिघरि।
खतरा घना घर जङ्गल छ ल हेर्नुहोस्।
बाघ आउँदैन होला, भालु चाहिँ हुनुपर्ने हो, तर भालुसँग डरै भएन है।
ठिक छ, ठिक छ, एकदम रमाइलो छ, घुम्नुपर्छ।
रमाइलो छ जिन्दगी, रमाइलो छ, हरियाली छ। 3 घन्टापछि, 3 घन्टाको घनघोर जङ्गलपछि पुरै यहाँ समुद्रको तिरमा आइयो तिनजना।
बल्ल यहाँ बर्लिन, बर्लिनको बोर्डरमा यहाँ जर्मन
बल्ल बल्ल आनन्द आयो। यो बर्लिनको बोर्डर, जर्मनको बोर्डर, बर्लिन जाने हो त हिँडेर
जाउँ।
अब जानुपर्छ।
भयो। बर्लिन गइएन आज है। अब पानी आउला, पानी आइरह, के जानु पर्ने, अर्को दिन जाउँला। आज चाहिँ फर्किनुपर्छ बेलामै।
3 घन्टाको हिँडाइपछि।
3 घन्टाको हिँडाइपछि अब गाडीमा जाने हो, समुद्रतिर आइयो, गाडी भेटिएला कतै है। ताललाई, यो ताल चाहिँ हामी अब यता समुद्रतिर मिसाइदिने प्रयास गर्दैछौँ है। पानीलाई कहाँ पठाउने रे दाइ?
यता जर्मनतिर पठाउने, यो जर्मन, यो पोल्यान्ड हो।
ल जर्मन पठाउने है अब। टिकटक सिकटकलाई के अरे युट्युबलाई पानी बनाइदिनु न एउटा दुइटा के छ र।
यार टेन्सन नलिए यार तिमीले। बनाइदिउँ।
खन्नुपर्छ पुरा, खन्न हातैले निकालिदिन्छु म यति, मलाई खन्नै पनि चाहिँदैन।
पानी बग्यो।
खन्न आउँछ के त नि,
पानी सर के यहाँबाट
ल ल।
हेल्प गर्नु न।
हेल्प गर्नु तिमीले।
पुरा पस्कियो। काठ ल्याउनु त अलिक ठुलो। यहाँको पनि लिएर आउँछु न अब। ल हो, यसले खान्छ होइन। बेल्चा लिएर आउनु पर्ने चाहिँ घरबाट है।
अँ।
भयो एकछिनको, अहिले बनाउन फेरि बनाउँला।
ल शुभ बिहानी, गुड मर्निङ। अहिले चाहिँ यो हाम्रो चाहिँ पोल्यान्ड, यता चाहिँ पर्यो जर्मन। यो चाहिँ पोल्यान्डको चाहिँ अलिकति चाहिँ पानी चाहिँ यता जर्मनतिर मिसाउने भन्ने तयारीमा चाहिँ हाम्रो दुईजना भाइहरू चाहिँ तमतयार रूपमा लाउनु भयो। अब कोदालो बैसकी हात हतियार लिएर भयो हुन्छ कि हातले खोसेर हुन्छ कि तमतयार लाउनु भयो। ल यसो फलो सपोर्ट गर्नु होला। ल ल यता चाहिँ कोदालो बैसकी हँसिया हतौडा केबाट हुन्छ, धेरै चाहिँ सङ्घर्ष गरेर चाहिँ यता पोल्यान्डको पानी चाहिँ जर्मनतिर पठाउने सोचमा हुनुहुन्छ।
तर अहिले यो पानी यस्तो राम्रो पानी यस्तो बगाउँछ है यहाँ। पानी आयो भने पानी आउनु खोल्छ।
ल हेर्नुहोस्, उहाँ बिहानैदेखि लाग्नुभएको छ, करिब आधी आधी काम भइरह।
केही नबोलिकन बनाउनु।
ठिक छ, ठिक छ, जे हाल्यो नि हुन्छ, जे भने नि हुन्छ, जे भने नि पाइयो हाल्नु। त्यो काटिन्न।
ल गर्मीले यस्तो छ है, पुरा हाफ कट्टु पनि बढी गर्मी भएर चाहिँ खोलेर यस्तो छ। ल एउटा राजावादी एउटा चाहिँ घन्टीवादी चाहिँ पुरा सङ्घर्ष गरिरहनु भएको छ।
के भने?
निस्केको नै त्यहाँबाट?
निस्किँदैन दाइ, भर्खर भोटर कार्ड समातेर म 1 घन्टा 2 घन्टा राखेको थिएन।
किन?
भोटर कार्ड समाते नि।
किन समात्यो त?
ए चेक गरेर 2 घन्टा राखेको
हो र त्यहाँ ल पछि गरौँ ल। फाइनली चाहिँ पोल्यान्डको पानी चाहिँ जर्मनमा मिसियो। ल एउटा त्यसरी दुक्रो जान्थ्यो। ए कहाँ पुगे? ए धेरै पौडी खेल्दै आऊ, पौडी खेल्दै आऊ न।
यी फाइनल्ली हामीले यहाँ यो पोल्यान्डको पानी यहाँ जर्मनमा मिसाइदिइसकेका छौँ। हाम्रो दाईहरू भिडियो बनाउँदै, हामी पनि भिडियो बनाउँदै है। अब यो सानो छ हेरौँ है, यसले कत्रो बनाउँछ खोलेर, हेर्दै जानु है, यसले कत्रो बनाउँछ यो खोलेर। यहाँ अहिले यति छ बालुवा, यसले पुरा ल्याउँछ, पुरा ल्याउँछ भन्ने हामीलाई पूर्ण विश्वास छ यो मानेमा होइन।
यो त पानी डुब्दैन होला अलि।
यो ताल सुकाइदिँदैछौँ हामीले है, जेसुकै सुकाइदियौँ हामीले ताल यो। ए भिडियो पो आएछ, फोटो खिच्ने भनेको खोइ। अहिले कहाँ पख्नु न 1-2 घन्टा, एक आधी घन्टा 15 मिनट त बसौँ यहाँ, हेरौँ पानी यहाँ कत्रो आउँछ के आउँछ। यति गरेर बनाएको, यत्रो दुःख गरेर बनाएको दाजु। जाडोमा हो कि शिवरात्रि आउँदै यहाँ धुनी लाउनुपर्छ टक्क लाएर। हजुर त मैले देखाएको थिइनँ कि यो त साह्रै ठुलो कि, हेर्नु न वहाँदेखि है यहाँसम्म तलसम्म, उता 2 किलोमिटर कि 5 किलोमिटर होला, यता ऊ अनइन्फिनिट 10-20 किलोमिटर। कति चाहिन्छ बिच, कति आनन्द चाहियो मस्त बिच चाहिँ। हामी त यहाँ कट्टु खोलेर हिँडिरहेको, कट्टु नि लाएको छैन भाइ, हालत यस्तो छ। फाइनल्ली हामी लाग्यो है, अलि माथि गएर पाइन्ट लाउनुपर्छ। उफ मेरो दाजुभाइहरू नि उता, ए उता उता। अब लाग्यो, पानी पनि आइरहेछ, अब कति बस्नु है। सुरु हुँदैछ यो मेरो रेस्टुरेन्ट हो, के खानु मन लाग्छ खानुहोस् है, पैसा चाहिँ तिर्नुपर्छ। अब हामी कता यता त कहाँ जानु, यता फर्कौँ जाऊँ।
भित्र
यस्तो राम्रो छ यो जङ्गल पार्क। खासमा है जाडोमा आउँदाखेरि होइन यहाँ पुरै शान्त हुन्थ्यो, कोही पनि हुन्थेन है। अनि अहिले अब यो गर्मीमा नि आज पानी आएको भएर है, अब अहिले यस्तो धेरै मान्छे हुन्छ यहाँ होइन त। अनि अन्नपूर्णको रहेछ नि त ऊ, त्यो किन जाने कि हाम्रो म्यापहरू। के बाबुर्गेर के हो जाति के काङ्का के हो के हो के के हो यहाँ पानी नआएको दिन चाहिँ मान्छे यहाँ थुप्रै हुन्छन्। आज पनि छन् अलिअलि अलिअलि कि थोरै थोरै, अब हामीले गर्दा अलिकति धेरै देखियो। कस्तो राम्रो छ है, हरियो पनि कति राम्रो देखियो आज। भुइँ हरियो, रुख हरियाई, घर राता, रङ्गीचङ्गी रङ्गीचङ्गी छ। यहाँ हाम्रो दाजुभाइ चाहिँ यहाँ पोलिस भाषण सुन्न जान लाउनु भयो। यो हिउँ परेको बेला के यहाँ आउने बेला है, यो रुखहरू उजाड यताउता सबै घर देखिन्थ्यो क्या सर्लक्कै।
अहिले त पुरै जङ्गलमा हिँड्ने जस्तो हो कि, रुखै रुख रुखै रुख है जता गयो नि।